नमस्कार दर्शकवृन्द, आज चैत 8 गते आइतबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। प्रकाश सपुतको घोषणा, राजनीतिक चेतको भारी विषय, केवल इन्टरटेनर बन्छु। इरानी सेनाको नियन्त्रणमा नेपाली नागरिक। अमेरिकामा नेपाली परिवार हत्याकाण्ड प्रहरीले सार्वजनिक गर्यो बडी क्यामेराको फुटेज। कपिलवस्तुको महाराजगञ्जमा निषेधाज्ञाबीच गोली चल्दा 7 जना घाइते। बिरामी लिएर नेपालगञ्ज जाँदै गरेको एम्बुलेन्स र चालकमाथि आक्रमण। वर्षाका कारण दाउन्नेमा दुईतर्फी यातायात अवरुद्ध। इरानमा सैन्य कारबाही रोक्ने बारे विचार गरिएको ट्रम्पको भनाई।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट समानुपातिक सांसद नबनेपछि गायक प्रकाश सपुतले आफ्नो राजनीतिक यात्राबारे स्पष्टीकरण दिएका छन्। शनिबार सामाजिक सञ्जालमा उनले आफू सांसद छिर्न नपाए पनि चुनावी मैदानमा बोकेका उद्देश्य पूरा भएमा कुनै गुनासो नरहेको बताएका छन्। पार्टी सभापति रवि लामिछानेले फोन गरेर तपाईँ छुट्नुभयो भनी जानकारी गराएको उल्लेख गर्दै सपुतले आफूलाई अब कुनै सरकारी नियुक्त वा पद नचाहेको स्पष्ट पारेका छन्। अब आफ्नो व्यक्तिगत स्वार्थका लागि कुनै दिन तपाईँहरू कहाँ आउने छैन। मलाई कतै एड्रेस गर्ने कुनै नियुक्ति दिने सोच्दै नसोच्नुहोला, उनले लामिछानेलाई दिएको जवाफ उद्धृत गर्दै लेखेका छन्। सांसद भएको भए दलित अधिकार र मौलिक संस्कृतिको क्षेत्रमा नीतिगत काम गर्ने योजना रहेको बताउँदै उनले अब भने पूर्ण रूपमा साङ्गीतिक क्षेत्रमै फर्किने बताएका छन्। चुनावी अभियानका क्रममा सडकमा गीत गाउँदा आफूभित्र भएको कलाकार रोएको स्मरण गर्दै सपुतले लेखेका छन्, म अब ढुक्कले जनतालाई मनोरञ्जन दिन चाहन्छु। मेरो बाल मस्तिष्कले बोकेको सामाजिक र राजनीतिक चेतको भारी बिसाएर केवल इन्टरटेनर हुन चाहन्छु। इरानी सुरक्षा फौजले उदयपुर गाईघाटका 30 वर्षीय अमृत झालाई हर्मुजको जलघाटीय क्षेत्रबाट नियन्त्रणमा लिएको छ। इरानमा तेल लिन जाने क्रममा हर्मुज क्षेत्रको बन्दर अब्बास बन्दरगाहमा उनलाई इरानी सेनाले नियन्त्रणमा लिएको हो। अमृतकी दिदी पूजा झाका अनुसार अमृत इरानी सेनाको नियन्त्रणमा रहेको भोइस मेसेज केही दिन अघि वाट्सएपमा आएको थियो। 8 दिन अघि एउटा नचिनेको नम्बरबाट वाट्सएपमा भोइस मेसेज आएको थियो। मेसेजमा भाइले हामीलाई इरानी सेनाले कस्टडीमा लिएको छ, अरू भारतीय पनि पक्राउ परेका छन् भनेको थियो। पूजाले शुक्रबार सञ्चार माध्यमहरूसँग भनिन्, पछि त्यही नम्बरमा सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन। पूजाका अनुसार अमृत 2 वर्ष अघि कामको सिलसिलामा दुबई गएका हुन्। उनी त्यहाँको ब्ल्याक सी मिरर एलएनसी कम्पनीको जहाजमा काम गर्थे। पछिल्लो पटक 12 जनवरीमा भाइको फोन आएको थियो। त्यसबेला उसले म अहिले इरानमा छु, मेरो काम सकिन लाग्यो, त्यसपछि म सिधै नेपाल आउँछु भनेको थिए। पूजाले थपिन्, तर अचानक भाइ पक्राउ परेको भोइस मेसेज आएपछि हामीले उसको खोजी गरिदिन कन्सुलर विभागसँग निवेदन लेखेका छौँ। मेरो भाइको यथाशीघ्र रिहाईका लागि पहल गरिदिन म नेपाल सरकारसँग अनुरोध गर्दछु। अमेरिकाको भर्जिनियास्थित फेयरफ्याक्स काउन्टीको मान्तुवाको एक अपार्टमेन्टमा गत फेब्रुअरी 24 सोमबार बिहान 5:15 बजे नेपाली परिवारमा भएको विभत्सम हत्याकाण्डको फुटेज सार्वजनिक गरिएको छ। फेयरफ्याक्स काउन्सिल पुलिस डिपार्टमेन्टले घटनाको 24 दिनपछि घटना लगत्तै घटनास्थलमा खटिएका प्रहरीको शरीरमा जडित बडी क्यामेरामा कैद गरिएको फुटेज स्थानीय समयअनुसार मार्च 19मा अमेरिकी सञ्चार माध्यममार्फत सार्वजनिक गरिएको हो। नेपालमा उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 9 बासिन्दा 54 वर्षीय छत्र थापाले गत फेब्रुअरी 24मा आफ्नी 51 वर्षीय श्रीमती बिन्दा थापा र 31 वर्षीय छोरी ममता थापाको हत्या गरेका थिए। उनले 10 इन्च लामो धारिलो हतियार दाउ प्रहार गरेर आफ्नी श्रीमती र छोरीको हत्या गर्दा गर्दै प्रहरी आइपुगेपछि प्रहरीले घटनाका क्रममा छत्रले आफ्नी श्रीमती बिन्दा र छोरी ममताको हत्या गरेपछि ज्वाइँ सन्तोष बस्नेतलाई रोक्ने कोसिस गर्दा उनीमाथि पनि दाउ प्रहार गरिएको थियो। प्रहरीको बडी क्यामेराले कैद गरेको फुटेजमा अपार्टमेन्ट रुम रक्ताम्य देखिन्छ। छत्रले श्रीमती बिन्दा र छोरी ममताको हत्या गरेपछि आफ्नो ज्वाइँ सन्तोषको हत्या प्रयास गर्दै घुँडा टेकेर उनीमाथि दाउ प्रहार गर्दै दाउ समाएर बसेको प्रहरीले सार्वजनिक गरेको फुटेजमा देखिन्छ। प्रहरीले आत्मसमर्पण गर्न पटक पटक आग्रह गर्दा पनि अटेर गरेर थप प्रहार गर्ने प्रयास गरेपछि एक प्रहरी अधिकारीले हत्या आरोपी छत्रमाथि पटक पटक गोली प्रहार गर्दै उनको घटनास्थलमा मृत्यु गरिएको थियो। महाराजगञ्ज नगरपालिकामा निषेधाज्ञा बीच प्रहरीको गोली लागेर 5 जना प्रदर्शनकारी र 2 प्रहरी घाइते भएका छन्। दुई समुदाय बीच विवाद भएको ठाउँ बगर्दा गाउँभन्दा पश्चिम महाराजगञ्ज नगरपालिका 6 जिग्ना चौराहामा विरोध गरिरहेको प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। निमित्त प्रहरी जिल्ला अधिकारी भविश्वर घिमिरेले 3 जना घाइतेको शिवराज अस्पताल बहादुरगञ्जमा उपचार भइरहेको बताए। उनका अनुसार घाइतेको विवरण सङ्कलन गर्ने काम भइरहेको छ। शनिबार मुस्लिम समुदायको ईदमा मस्जिदमा नमाज पढ्ने क्रममा विवाद हुँदा उग्र रूप लिएपछि ढुङ्गा हानाहान भएको थियो। घटनापछि निमित्त परियोजना घिमिरेले सूचना जारी गर्दै दिउँसोको 2 बजेदेखि अर्को आदेश नआएसम्म महाराजगञ्ज नगरपालिकाको पूर्व बगदी पुल, पश्चिम बहादुरगञ्ज चोक, उत्तर महाराजगञ्ज बजार र दक्षिण हेर्दानासम्म भेला सभा, जुलुस र प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरेका छन्। स्थानीय प्रशासन 2028 को दफा 6 को 3 क बमोजिम निषेधाज्ञा जारी गरेको हो। आदेश उल्लङ्घन गर्नेलाई कानुन अनुसार नियन्त्रणमा लिई कारबाही गर्ने निमित्त प्रिअज घिमिरेले बताए। उक्त घटनालाई लिई निषेधाज्ञा कायम गरिएको कृष्णनगर नगरपालिका बहादुरगञ्ज बजारमा पनि अहिले विरोध प्रदर्शन भइरहेको छ। वर्षाका कारण शुक्रबारदेखि एकतर्फी भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने सडक खण्ड अहिले दुईतर्फी यातायात अवरुद्ध भएको छ। हिलोले सवारी सञ्चालनमा कठिनाई हुँदा सयौं सवारी साधन दाउन्नेमा जाममा रोकिएका छन्। लगातारको वर्षाले हिलोमा सवारी फसेको र साना सवारी खाल्टाङखुटुङले चलाउन असहज भएपछि बिहान 11 बजेदेखि दुईतर्फी नै यातायात अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरले जनाएको छ। दाउन्ने बजार क्षेत्र 65 मोड र दाउन्ने ओह्रालोमा सवारी सञ्चालन हुन सकेको छैन। अहिले त्यहाँ पानी परिरहेको छ। बुटोल नारायणगढ सडक खण्ड विस्तार अन्तर्गत अहिले दाउन्ने सडक खण्डमा काम भइरहेको छ। सडक विभागले शुक्रबार रातिबाट मालवाहक सवारी साधनलाई रातिको समयमा सञ्चालनमा रोक ल्याएर यात्रुवाहक र अत्यावश्यक सवारी मात्र सञ्चालन गरेको थियो। तर रातभरको वर्षाले सडकमा पानीको भल बगेर यात्रुवाहक बस पनि चल्न नसकेपछि यात्रु मर्कामा परेका छन्। सवारीको लामो जाम हुन नदिन र यात्रुवाहक सवारीलाई प्राथमिकतामा राखेर दाउन्ने खण्ड पार गराउन मालवाहक र ठूला सवारी साधनलाई पश्चिमतर्फ बरघाट र पूर्वतर्फ दुम्कीवासमा नै रोकिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा अमेरिकाले आफ्नो सैन्य कारबाही अन्त्य गर्नेबारे विचार गरिरहेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले अमेरिका आफ्नो उद्देश्य पूरा गर्नेतर्फ निकै नजिक पुगेको बताए। तर त्यसअघि पत्रकारहरूसँग कुरा गर्ने क्रममा उनले युद्धविराम नचाहेको बताएका थिए। तपाईँले अर्को पक्षलाई वास्तविकमै मेटाइरहँदा युद्धविराम गर्नुहोला, ट्रम्पले भने। अमेरिकी सैन्य अधिकारीले इरानमा स्थल सेना खटाउने सम्भावनाको लागि विस्तृत तयारी गरिरहेका भने। विवरण सार्वजनिक गरिरहँदा ट्रम्पका यी मिश्रित सन्देशहरू आएका छन्। कयौं स्रोतहरूसँग कुरा गरेको बीबीएसले उक्त योजनाका क्रममा इरानी सैनिकहरू पक्राउ परेमा अमेरिकाले उनीहरूलाई हिरासतमा राख्ने कुरा कसरी सम्हाल्ने छ भन्ने बारे छलफल समेत भनेका छन्। रुकुम पश्चिमको चौर जहारीबाट बिरामी लिएर नेपालगञ्जतर्फ जाँदै गरेको सल्यानको कुमाख गाउँपालिकाको एम्बुलेन्समा एक समूहले आक्रमण गरेको छ। कुमाख गाउँपालिकाको कर्णाली प्रदेश 020016 138 नम्बरको एम्बुलेन्समा सुर्खेतको छिनचुक नजिकै रामघाट बजारमा गए राति 10 बजेतिर एक समूहले आक्रमण गरेको हो। 8-9 जनाको समूहमा आएका युवाले एम्बुलेन्स तोडफोड गर्नुका साथै आफूलाई कुटपिट गरेको चालक बसन्त शर्माले बताए। ज्यानको जोखिम भएपछि भागेर ज्यान बचाए उनले भने। चालक भागेपछि आक्रमणकारीले एम्बुलेन्स तोडफोड गरेका थिए। एम्बुलेन्स तोडफोड र चालकमाथि कुटपिट गर्नुको कारण भने खुलेको छैन। मदिरा सेवन गरेका युवाले सडक अवरोध गरी एम्बुलेन्स रोकेर आक्रमण गरेको चालक शर्माले बताए। आक्रमणबाट एम्बुलेन्स पछाडिको भाग र बडीमा क्षति पुगेको उनले जानकारी गराए। उनका अनुसार आक्रमण गरेपछि प्रहरीलाई फोन गरेको र घटनास्थलमा प्रहरी आउन नपाउँदै आक्रमणकारी फरार भएका थिए। आफूलाई कुटपिट गर्नुका साथै एम्बुलेन्स तोडफोड गरेर पनि बिमारीलाई सकुशल नेपालगञ्ज पुर्याएको उनले जानकारी गराए। बिरामी लिएर गइरहेका बेला आक्रमण गर्नेलाई कारबाहीका लागि उनले माग गरेका छन्।